एक्का कम्पनीको युट्युब च्यानल सब्स्क्राइब गर्नुहुन र घन्टीको चिन्हमा क्लिक गर्न नबिर्सिनुहोला।
दर्शक महानुभावहरू नमस्कार। यति बेला तपाईँ हेर्दै हुनुहुन्छ युट्युब च्यानल एक्का कम्पनी र आज हामीसँग हुनुहुन्छ अत्यन्तै नवप्रतिभा लिएर आएका छौँ। द्वय हुनुहुन्छ आरजे रजक र सुजु थिङ हुनुहुन्छ हाम्रो साथमा। एक्का कम्पनी युट्युब च्यानल हेरेर बसिराख्नुभएका तमाम दर्शक साथीहरूलाई नमस्कार। आज हामी एकदम फरक कार्यक्रममा छौँ र कार्यक्रममा हामी नवप्रतिभाहरूलाई दर्शक माझ देखाउँदैछौँ र कार्यक्रममा यहाँहरूलाई स्वागत गर्न चाहन्छु।
धन्यवाद।
धन्यवाद।
अचेल केमा व्यस्त हुनुहुन्छ?
अचेल म सुटिङतिरै व्यस्त छु भन्दा नि हुन्छ।
त्यस्तै।
यहाँले म्युजिक भिडियो, डकुमेन्ट्री फिल्म धेरै खेलेको छ भन्ने हामीले सुनेको छौँ। हालसम्म आइपुग्दा, आजको दिनसम्म आइपुग्दा तपाईँले कतिवटा म्युजिक भिडियो फिल्महरू खेल्नु भएको छ?
म्युजिक भिडियो त यो पहिलोचोटि हो, किनभने मैले धेरै सङ्घर्षहरू गर्दाखेरि पहिलोचोटि हाम्रो यो पुष्कर शर्मा र सोनिया तामाङजीको गीत हाम्रो अन्तिमपल्ट भेट्न आऊ भन्ने जुन छ नि, एकदमै मार्मिक मन छुने खालको भएर गरौँ न त भन्ने सोच भएर मैले यो चाहिँ गरेको। एकदम खुसी लाग्छ, जस उहाँ बहिनीले पनि धेरै साथ दिनुभएको छ। अब चाहिँ आगामी दिनमा पनि अब यस्तै दर्शक महानुभावहरूले मन पराइदिनु भयो भने फेरि पनि अर्को भिडियो गर्छौँ कि भन्ने आशा छ है।
जस्तै यही प्रश्न मैले यहाँलाई दोहोऱ्याएँ, तपाईँलाई कलाकारिता क्षेत्र कस्तो लाग्छ?
मलाई एकदम मनपर्छ होइन, सुरुदेखि नै मलाई भनौँ न मलाई यो क्षेत्रमा लाग्ने एकदम रुचि थियो के।
आजको दिनसम्म आइपुग्दा तपाईँले कलाकारिता क्षेत्रमा कतिवटा काम गर्नुभयो?
फर्स्टचोटि।
पहिलोचोटि गर्नुभयो, अनुभव बटुल्नुभयो र हाम्रो आरजे सरसँग पहिलोचोटि मोडल बन्नु भएको छ र आरजे सर र तपाईँ मिलेर खेल्नु भएको छ। तपाईँलाई चाहिँ कस्तो फिल भयो?
अब कस्तो भन्नाले सुरुमा क्यामेरा फेस भनेको मेरो सुरुमा हो, त्यो फिल त त्यस्तो भन्दैन, अलिकति नर्भस भनौँ न सुरुमा के होला भन्ने त्यस्तो टाइपको मात्रै, अरू त खासै त्यस्तो।
जस्तै अब काम गर्दै गर्दा तपाईँलाई क्यामराम्यानले गाली गर्ने, डाइरेक्टरले गाली गर्ने हुन्छ नि, तपाईँले चाहिँ त्यस्तो केही यातनाहरू केही भोग्नु पऱ्यो कि?
त्यस्तो त खासै छैन।
आरजे सरलाई के लाग्छ?
होइन, ठिकै छ। हाम्रो जुन टिम छ नि, हामी टिम हामीले गर्दाखेरि किनभने कि त्यो काम गर्दाखेरि कहिलेकाहीँ त्यस्तो भन्ने कुराहरू हुन्छन् नै होइन। त्यो खासै त्यस्तो कस्तो नि, हामीले एउटा टिम मेम्बर भइसकेपछि राम्रै तरिकाले जाउँ न भन्ने कुरा हो। त्यो खासै त्यस्तो होइन, जस राम्रै छ भनौँ न।
झट्ट हेर्दा एउटा फिल्मको नायक जस्तो देखिन्छ, दारी पनि त्यस्तै, कपाल पनि त्यस्तै। योभन्दा 10 वर्ष अगाडि हामीले राई शर्मालाई देखिन्थ्यो यही गेटअपमा, आज तपाईँलाई देखेको छौँ। तपाईँलाई चाहिँ कस्तो फिल भइरहेको छ कलाकारिता क्षेत्रमा?
उहाँ राज हमालसँग चाहिँ के अरे तुलना गर्दा नगर्दा हुन्छ जस्तो लाग्यो, किनभने उहाँ महानायक हुनुहुन्छ। उहाँसँग पुग्नलाई हामीले धेरै सङ्घर्ष नै गर्नुपर्छ। अझै पनि हामी सङ्घर्षकै क्रममा छौँ। विगतको दिनमा हामीले जुन उहाँ महानायकले चाहिँ गर्नुभएको थियो त्यति हामीले गर्न सकेका छैनौँ कि जस्तो लाग्छ। अझै पनि हामी के अझै नयाँ गरौँ कि भन्ने सोचकै आधारमा हामीले गर्न खोजिरहेछौँ। हेरौँ दर्शकहरूले कतिको मन पराइदिनुहुन्छ, मन पराएको अनुसारले हामीले फेरि नयाँ आगामी दिनमा हामीले नयाँ भिडियोहरू फेरि निकाल्नेछौँ भन्ने सङ्कल्प लिएरै अगाडि बढाएछौँ। हेरौँ दर्शकहरूले।
तपाईँले त फिल्म पनि खेल्नु भएको छ अरे नि?
हजुर, फिल्म भन्दा नि एउटा वृत्तचित्र या कि सर्ट मुभी भनौँ न, त्यो पहिला गरेको। अझ फिल्मकै सुटिङ पनि भइरहेछ हाम्रो। दसैँमा सायद दसैँ तिहारकै बिचमा निस्किन्छ कि भन्ने आशा हो। हेरौँ अब त्यो पनि के होला।
झट्ट हेर्दा ह्यान्डसम हुनुहुन्छ। तपाईँलाई जस्तै अब फेसबुकमा चाहिँ फ्रेन्ड रिक्वेस्टहरू आउने, जस्तै तपाईँको अभिनय देखेर प्रभावित कोही हुनुहुन्छ?
छन्, फ्यानहरू पनि छन् होइन। फेसबुकमा प्रायः त्यति चलाउँदिनँ, जसो फ्यानहरू छन् त्यो बाटो भेट्दाखेरि सेल्फी लिने, अटोग्राफ लिने भन्ने अहिले त्यतिसम्म चाहिँ छन् होइन। अब त्यति साह्रो म पपुलर नै स्टारै भइसकेँ जस्तो चाहिँ आफूले आफूलाई फिल गर्थेँ, त्यस्तो चाहिँ लाग्दैन मलाई चाहिँ, किनभने धेरै सङ्घर्ष अझै गर्ने नै बाँकी छ। हेरौँ अब।
जस्तै पहिलो म्युजिक भिडियोमा तपाईँहरू सँगै हुनुहुन्छ, तपाईँहरूको नाता गोता के हो त म त्यतातिर जान चाहन्न। र तपाईँलाई चाहिँ जस्तै अब हाम्रो आरजे सरलाई कुनै केटीले आएर I love you भने तपाईँ के भन्न चाहनुहुन्छ? आरजे सरलाई तपाईँ अरू कुनै केटीले चाहिँ I love you भन्यो भने, तपाईँको अगाडि भन्यो भने तपाईँ रिसाउनुहुन्छ या के गर्न चाहनुहुन्छ?
होइन, त्यस्तो रिसाउनु त कुरै हुँदैन होइन। अब I love you भन्दा कुन ठुलो कुरा हो र, माया गर्छु भने माया भनेको अब सबैमा हरेक मान्छेमा हुन्छ होइन। अब त्यस्तो म त्यो कुराले ठुलो रूपमा लिँदिनँ।
पहिलोचोटि तपाईँले चाहिँ म्युजिक भिडियोमा चाहिँ अभिनय गर्नुभयो, तपाईँले चाहिँ आरजे सरलाई छोडेर अर्को मान्छेसँग चाहिँ जानुभयो, उहाँलाई चाहिँ टेन्सन दिएर जानुभयो र उहाँले विष खाएर पनि मर्नुभयो, किन यस्तो धोका दिनुभयो तपाईँले?
त्यो एउटा मुभीमा मात्रै हो होइन। त्यस्तो
यही प्रश्न मैले आरजे सरलाई गरेँ।
यस्तो हो कि सर, त्यो कथाले के माग्छ भन्ने कुरा हो होइन। कथाले मागेको अनुसारले हामी चाहिँ कलाकार भइसकेपछि कथाले के माग्छ त्यो अनुसारले हामीले अभिनय गर्न सक्नुपर्छ कि जस्तो लाग्छ होइन। त्यही
तपाईँलाई कलाकारिता क्षेत्रको मार्फत चाहिँ कसको अभिनय देखेर चाहिँ तपाईँ प्रभावित भएर यो क्षेत्रमा आउनुभएको र तपाईँलाई भविष्य कलाकारिता क्षेत्रको भविष्य चाहिँ के जस्तो लाग्छ?
खासै नेपालमा कलाकारिताको क्षेत्रमा हामीले काम गर्दाखेरि भविष्य छ जस्तो चाहिँ लाग्दैन मलाई, किनभने हामीले हाम्रो कलाकार सानोतिनो कलाकारलाई सम्मान गर्ने र के कसरी प्रोत्साहन गर्ने एउटा राज्यले पनि सोचे हुन्थ्यो कि जस्तो लाग्छ मलाई चाहिँ है। अब कोसिस गर्दैछौँ, सङ्घर्ष गर्दैछौँ, ठुल्ठुला मायानायक राज हमाल जस्तो, दिलीप राईमा जस्तो हामी चाहिँ सक्दैनौँ, हामी सङ्घर्षकै क्रममा छौँ। यस्ता हामी सानोतिना कलाकारहरूलाई राज्यले पनि हेरिदिन पाए, केही सहयोग गरिदिन पाए, यसरी प्रोत्साहन, सहयोग भन्दा पनि प्रोत्साहन मात्रै गरिदिन पाए पनि हामीले केही गर्न सक्छौँ कि देशको लागि केही समसामयिकमूलक सन्देशमूलक केही सूचना दिन सक्छौँ कि जस्तो फिल चाहिँ भएको हो होइन। अब हेरौँ अब के हुन्छ, जनताले या दर्शकले कतिको मन पराइदिनुहुन्छ यो गीतहरू, सायद मन पराइदिनुहुन्छ होला। हामीले धेरै सङ्घर्ष गरेका छौँ, उहाँ पहिले पनि धेरै सङ्घर्ष गर्नुभएको छ। मन पराइदिने भने अझ पनि हामीले हाम्रो प्रोत्साहन पाउँछौँ, अर्को नयाँ भिडियोहरू पनि बनाउँछौँ कि भन्ने एउटा आशा चाहिँ छ।
तपाईँलाई चाहिँ कलाकारिता क्षेत्र कस्तो लाग्छ र भविष्य के सोच्नु भएको छ, के देख्नु भएको छ तपाईँले?
कस्तो लाग्छ भन्दा पनि मलाई सुरुदेखि नै यो कलाकार क्षेत्र एकदम मनपर्ने, एकदम रुचि थियो होइन। यसमा भविष्य भन्दा पनि
अब गीत सङ्गीतमा मोडलिङ गर्दाखेरि जस्तै अब कुनै कथाले मागे अनुसार अलिकति छोटा लुगा लगाउनु पर्ने त्यस्तो हुन्छ र घर परिवारको सपोर्ट चाहिँ कस्तो छ तपाईँलाई?
एकदम फुल्ली।
अनि ठिकै छ, सहयोग छ, साथ छ, माया छ। अझ दर्शकहरूको मायाले गर्दाखेरि नै यहाँसम्म म आइसकेँ, आइपुग्न सकेँ भनौँ न। ठिकै छ, जस सबैले साथ र सहयोग दियो भने हामी अझै अगाडि बढ्न सक्छौँ कि जस्तो लागिरहेछ मलाई।
भोलिको दिनमा कलाकारिता क्षेत्रमा मैले चाहिँ यसो गर्न पाए हुन्थ्यो र दर्शकलाई चाहिँ नयाँ केही चिज दिन पाए हुन्थ्यो भन्ने तपाईँमा केही गुनासो छ?
गुनासो भन्दा नि आशा चाहिँ छ, दर्शकहरूले अझै मन पराइदिए प्रोत्साहन हुन्छ, हामीले अझ नयाँ भिडियोहरू, नयाँ सन्देशमूलक भिडियोहरू निकाल्न सक्छौँ।
पुष्कल शर्मा र सोनिया तामाङले गाएको गीत तपाईँहरूको पहिलो म्युजिक भिडियो रहेको छ। योभन्दा अगाडि तपाईँले फिल्महरू पनि गरिराख्नु भएको छ, टेलिसिरियलहरू पनि गरिराख्नु भएको छ, त्यसमा तपाईँको भूमिका चाहिँ के थियो?
नेगेटिभ र पोजिटिभ दुइटै छ होइन। त्यसमा के भने कथाले के माग्छ त्यो अनुसारले गर्ने हो। त्यस ठिकै छ, दर्शकहरूले नेगेटिभ र पोजिटिभ दुइटै रोललाई मन पराइदिनु भएको छ, मलाई खुसी लाग्छ त्यति।
जस्तै अब तपाईँले चाहिँ पहिलो म्युजिक भिडियो गर्नुभएको छ, अनि योभन्दा अगाडि सिरियलहरू त्यस्तो खेल्नु त भएको छैन र कतै सिक्नु भएको छ एक्टिङ, डान्स?
केही पनि
को मार्फत कसको प्रेरणा मिलेर चाहिँ यो क्षेत्रमा लाग्नुभयो?
त उहाँको उसले गर्दा म अहिले
उहाँलाई के भन्न चाहनुहुन्छ?
मलाई एकदम हृदयदेखि नै धन्यवाद भन्न चाहन्छु।
जस्तै तपाईँ झट्ट हेर्दाखेरि मुन्द्रा सुन्द्रा लाउनु भएको छ, कपाल पाल्नु भएको छ, झट्ट हेर्दा भिलेन जस्तो अथवा डन जस्तो देखिन्छ। यो एरियामा बसेर कतिजनालाई थर्काउनु भएको छ र पुलिस प्रशासनले तपाईँलाई आजसम्म के त्यस्तो नराम्रो केही गरेको छ कि?
यस्तो हो कि डन भन्दाखेरि डन भन्ने शब्द नै मलाई कस्तो कस्तो लाग्छ पहिलो कुरो चाहिँ है। अब कपाल पाल्दैमा दारी पाल्दै हुन त हो, प्रहरीहरूले कतिचोटि कपाल पाल्नु, दारी के अरे कपाल काट्नु र दारी काट्नु भन्ने कुराहरू आयो, तर कस्तो भने कथाले के माग्छ त, हामीले दर्शकहरूलाई कसरी चित्त बुझाउन सक्छौँ त भन्ने कुराहरू एउटा जनचेतनामूलक हामीले सन्देश दिनलाई भए पनि मैले चाहिँ यो अहिलेसम्म गरेर हो होइन। घरबाट पनि प्रेसर त आएको, कपाल काट्नु दारी काट्नु भन्ने कुराहरू, त्यस्तो खासै अहिलेसम्म त्यस्तो भोगी हाल्नुपर्ने त्यस्तो अवस्था चाहिँ आएको छैन।
यही प्रश्न मैले बहिनीलाई गरेँ। जस्तै कपाल पालेको, दारी पालेको, मुन्द्रा सुन्द्रा लगाएको अलिकति भिलेन टाइपको केटाहरू देख्यो भने कस्तो फिल हुन्छ बहिनीलाई?
अब यसो बाहिर रूपमा हेर्दा त कस्तो अब हुन्छ नि त, एउटा अब चिनजान नभइकन बाहिर रूपमा यदि हेर्दा ओ कस्तो होला के होला भन्ने हुन्छ होइन। अब जस्तै अब एउटा सेल्फिस बाहिर देखाबाट मात्रै त्यस्तो हो, अब त्यो भित्र त्यस्तो त कहाँ हुन्छ। त्यस्तो देख्दा चाहिँ झट्टै देख्दाखेरि चाहिँ ल कस्तो होला एकदम डर त्यस्तो नर्भस भइहाल्ने जस्तो के। अब त्यो एकदम हेरे मात्रै त्यस्तो हो क्या, मान्छेको एउटा नजर मात्रै।
जस्तै आरजे सर बाटोमा हिँड्दै गर्दा कुनै केटीहरूले देख्यो भने ओहो कस्तो भिलेन जस्तो टाइपको केटो, ओहो कस्तो डरलाग्दो केटो भनेर कुनै केटीहरू डराएर भागेको क्षण त छैन नि?
पहिलो कुरा त केटीहरूले मतिर हेर्दा नि हेर्दैन होइन, बाटोमा हेर्दाखेरि, किनभने म एक त त्यो कस्तो भने त्यो नेगेटिभ सेन्सले हेर्दैन, किन म आफ्नो कामतिर हुन्छु, कार्यक्षेत्रतिर व्यस्त हुन्छु प्रायः चाहिँ। केटीहरूले त्यस्तो डराएरै भाग्नुपर्ने अवस्था र त्यस्तो मैले देखेको चाहिँ छैन है।
सुरुमा चाहिँ म पनि यस्तो होइन, राजा के अरे उहाँलाई देखेँ, उहाँ सरलाई देखेर है ल कस्तो होला जस्तो के एकदम फिल हुन्छ नि मान्छेले। अब पछि पछि एकदम बुझ्दै जाँदाखेरि त उहाँको एउटा देखावाडी त्यो ऊ मात्रै हो क्या, किनकि भित्र त्यस्तो हुनुहुन्न। देख्ने मान्छेले चाहिँ कतिपयले गुन्डा हो क्या हो, डन हो कि त्यस्तो देखिन्छ नि त, तर एकदम सेल्फिस बाहिर देखावटी मात्रै हो।
जस्तै कि अब घर परिवारबाट चाहिँ तपाईँलाई यो कपाल पाल्न अथवा मुन्द्रा लगाउन अथवा यो दारी पाल्न चाहिँ कतिको बन्जेत छ?
अनि सुरु सुरुमा कस्तो हुन्छ, किन पालेको होला भन्ने भयो मलाई नि घरबाट प्रेसर भन्दा नि एउटा राम्रो तरिकाले सोझो मान्छे अब भनौँ न ह्यान्डसम भनेर हिँड्दाखेरि हुन्थ्यो कि भन्ने हुन्छ। तर पछि पछि बुझ्दै जाँदाखेरि मेरो भनौँ न म के क्षेत्रमा छु त, कथाले के मागिरहेछ त, बुझ्दै जाँदाखेरि होइन ठिकै छ, मान्छे राम्रै छ भन्ने भएपछि त्यस्तो खासै अहिले चाहिँ केही त्यस्तो छैन।
हुन त म पनि तपाईँको दारीप्रति चाहिँ एकदम मलाई पनि मनपर्छ होइन। तपाईँ आफैलाई चाहिँ दारी पाल्दा कपाल पाल्दा कतिको अप्ठ्यारो हुन्छ?
अप्ठ्यारो त खासै अनुभव चाहिँ भएको छैन। कस्तो भने एउटा सोख पनि हुँदो रहेछ र कथाले के माग्छ भन्ने कुरा हो। अब अभिनय गर्दै गर्दाखेरि अब दुईवटा तिनवटा अझै पनि भिडियोहरू आउँदैछ, त्यसमा पनि मेरो नेगेटिभ र पोजिटिभ रोल दुइटै छ। त्यो अनुसारले पनि मैले त्यो गर्नै पर्ने हुन्छ कि जस्तो दर्शकले के मन पराउँछ त, मलाई पोजिटिभ रोल मन पराउँछ कि नेगेटिभ रोल मन पराउँछ कि, त्यो अनुसारले गरेको मात्रै हो, खासै त्यस्तो केही पनि होइन।
जस्तै काम गर्ने अनुभवमा अब कुनै डाइरेक्टर कुनै क्यामराम्यानसँग चाहिँ तपाईँको डिस्कस परेको अथवा काम गर्दाखेरि तपाईँलाई चित्त नबुझेको केही छ कि?
यस्तो हो कि मान्छेले म मेरो हुलियाप्रति जान्छ होइन, यस्तो होला यसले के गरे होला, डिस्कस गरे होला, थर्कायो होला। म त्यस्तो खालको मान्छे होइन। कहिलेकाहीँ काम गर्दाखेरि म पनि थाकिरहेको हुन्छु, क्यामेराम्यान थाकिरहेको हुन्छ, डाइरेक्टर सरहरू थाकिरहेको हुन्छ नि त। एक दुई शब्द भन्यो भन्दैमा त्यसरी रिसाइहाल्ने, झगडा गरिहाल्ने होइन कि कामप्रति कसरी टिम, एउटा टिम मेम्बर भइसकेपछि कसरी अगाडि बढ्ने, हामी एउटा भिडियोलाई एउटा जस्तो मिटिङ हाम्रो जुन अन्तिमपल्ट भेट्न आऊ भन्ने छ नि, त्यो भिडियो गर्दाखेरि पनि अब होला कतै उतार चढाव आयो होला, तर त्यस्तो खासै हामी टिममा कसरी हाम्रो भिडियोलाई चाहिँ सक्सेस गर्ने भन्ने कुरामा चाहिँ हामी अगाडि बढ्यौँ, त्यस्तो मनमुटाव भन्ने केही पनि छैन।
तपाईँलाई चाहिँ कलाकारिता क्षेत्रमा साथीभाइको कतिको सपोर्ट साथ दिएका छन्?
छन् मेरो परिवार, साथीभाइ लगायत अब हाम्रो दर्शकहरू, मलाई मन पराउने श्रोताहरू सबैले माया गर्नुभएको छ, अझै माया गर्दै जानुहोस्।
जस्तै सुजु बहिनीलाई चाहिँ बच्चा उमेरदेखि नै कलाकारिता क्षेत्रमा एकदमै प्रवेश गर्ने रहर, स्कुल पढ्दाखेरि कलेज पढ्दै गर्दा र यहाँसम्म आइपुग्दा जब गर्दाखेरि बोयफ्रेन्ड थियो कि थिएन?
त्यस्तो बोयफ्रेन्ड भन्दा पनि अब बोयफ्रेन्ड भनेको त त्यस्तो केटा साथी त त्यो अब अभियसली भइहाल्छ नै। अब बोयफ्रेन्ड भनेको त्यस्तो म चाहिँ फेरि नेगेटिभ रूपमा लिँदिनँ क्या होइन, एकदम पोजिटिभ रूपमा लिन्छु। कतिपयले बोयफ्रेन्ड भन्दाखेरि ओ कति ठुलो सोच्छ नि त, तर म चाहिँ केटा साथी हो भन्ने सोच्छु होइन। त्यसले पनि बोयफ्रेन्ड त भइहाल्छ, त्यसो अब साथी के एकदम बेस मिल्ने मात्रै।
त्यस्तो केही अनुभव छैन?
त्यस्तो अनुभव।
यही प्रश्न मैले चाहिँ हाम्रो आरजे सरलाई भनेँ भने जस्तै मेरो पनि गर्लफ्रेन्ड थियो यताउता केही के भन्नु?
म चाहिँ विगतको कुरा भनौँ कि नभनौँ जस्तो हुन्छ होइन, त्यही भएर पास्ट is past, future आउने बाँकी छ, प्रेजेन्टमा के छ र अहिले के भइरहेछ भन्ने कुरा मात्रै मैले गरिरहेको छु होइन। त्यही भन्दा म चाहिँ भन्न चाहन्न यस विषयमा।
जस्तै तपाईँलाई चाहिँ तपाईँले नै कलाकारिता क्षेत्रमा प्रवेश गराउनु भयो बहिनीलाई, बहिनीप्रति चाहिँ तपाईँको आशा चाहिँ के हो?
होइन, बहिनी एकदम मेहनती हुनुहुन्छ छ होइन, ऊ एकदम मेहनती लगनशीलता भएको मान्छे हो बहिनी उनी है। उसले गर्न सक्छ कि जस्तो लाग्ने भएर मात्रै मैले बहिनीलाई रिक्वेस्ट गरेको, गरौँ न त भन्ने कुराहरू हो। बहिनीले पनि धेरै साथ दिएको, राम्रैसँग पनि गरेको, उसले सायद दर्शकहरूले पनि राम्रो मन पराइदिनुहुन्छ कि भन्ने आशा चाहिँ छ है।
जस्तै तपाईँहरूको पहिलो अभिनीत म्युजिक भिडियो भोलि बजारमा आउँदैछ। युट्युब च्यानल हेरेर बस्नुभएका तमाम दर्शक साथीहरूलाई के भन्न चाहनुहुन्छ?
हेरिदिनुहोस्, मन पराइदिनुहोस्, सहयोग गरिदिनुहोस्, सब्सक्राइब गरिदिनुहोस्, लाइक गरिदिनुहोस्, कमेन्ट कृपया कमेन्ट चाहिँ गरिदिनुहोस्, किनभने हामीमा केही कमजोरी छ भने भोलिका दिनमा आगामी दिनमा हामीले के गर्न के सुधार्नुपर्छ त, त्यो चाहिँ प्लिज कमेन्ट चाहिँ गरिदिनु, सब्सक्राइब गरिदिनुहोस्, लाइक गरिदिनुहोस्, हाम्रो भिडियो हेरिदिनुहोस् र सल्लाह सुझाव दिँदै गर्नुहोस् भन्ने भन्छु।
मेरो पनि त्यही सेमै हो।
तपाईँलाई केही भन्न मनमा भन्न मन लागेका केही गुनासाहरू छ भने?
त्यस्तो गुनासोहरू त केही छैन।
तपाईँलाई?
गुनासो त भन्दा पनि अब सल्लाह चाहियो, दर्शकहरूले माया गरिदियोस् त्यति भन्न चाहन्छु।
अन्तमा दर्शक साथीहरूलाई के भन्न रुचाउनुहुन्छ?
माया गरिदिनुहोस् त्यति हो।
अँ।